नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। प्रधानमन्त्री केपी शर्मा ओली सहभागी कार्यक्रममा राष्ट्रिय सभा सदस्य कोमल बलीले ओलीको प्रशंसामा गीत गाएकी छिन्। केही बार सिन्धुलीमा कमला मरिन डाइभर्सनको शिलान्यास कार्यक्रममा सहभागी बलीले ओलीको समर्थनमा बनाएको गीत गाएकी छिन्। फेरि पनि ल्याउनु पर्छ केपी ओलीलाई, देशको लागि आज अनि चाहियो भोलिलाई, बलीले गीत मार्फत भनिन्। बलीको गीत रेकर्डमा आएको छ। गीत गाएपछि बलीले भनिन्, केपी ओलीलाई प्रेम गर्नु भनेको विकास र समृद्धिका लागि हो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले महेश चुरे वन जंगलको विनाशले मरुभूमिकरण हुँदै गएको बताएका छन्। जनकपुर साहित्य महोत्सवको उद्घाटनमा पुगेका पूर्व राष्ट्रपति यादवले चुरेसँग मधेसको भाग्य र सिङ्गो मुलुकको भविष्य जोडिए भन्दै चिन्ता व्यक्त गरेका छन्। पूर्व राष्ट्रपति यादवले भने, चुरे छँदा 30 देखि 40 वर्ष अघि हाम्रो घरमा 60 फिटमा कमल गाड्दा पानी आउँथ्यो, अहिले 60 फिटमा आउँदैन, 350 फिट गाड्दा मात्र आउँछ। यस्तै अवस्था रहे हो भने 40 वर्षपछि के हुन्छ? नेपालको अन्नको भण्डार रहेको मधेसमा चुरे वन जंगलको विनाशले मरुभूमिकरण हुँदै गएको उनले बताएका छन्। बर्दियाको बाँसगढी नगरपालिकामा गत शुक्रबार 14 वर्ष एक किशोरले एकै दिन 4 बालिकालाई बलात्कार गरेपछि प्रहरीले उनलाई पक्राउ गरेको छ। आफन्त कहाँ पाहुना गएका ती किशोरले 8, 6 र 5 र 5 वर्षका नाबालिगलाई बलात्कार गरेको पीडित पक्षको बताइएका छन्। भाँडाकुटी खेलिरहेका 8, 6, 5 र 5 वर्षका नाबालिगलाई आरोपित किशोर नजिकैको ट्रेलरबाट टालाटुली लगेर बालिकाको हात र खुट्टा बाँधेको र पालैपालो बलात्कार गरेका थिए। आरोपित किशोरले कसैलाई नभन्न धम्की दिएपछि बालिकाहरूले घटना लुकाएका थिए। नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षका नेताहरू निर्वाचन आयोग जाने भएका छन्। आयोगले दल सम्बन्धी आधिकारिकता दिन आनाकानी गर्न थालेपछि प्रचण्ड माधव पक्ष आयोग जान लागेको हो। उनीहरू केही बेरपछि आयोग पुग्नेछन्। सबै केन्द्रीय सदस्यको नागरिकता सहित अरू प्रमाणपत्र जम्मा भइसकेकाले केही प्रतिनिधि मात्रै निर्वाचन जाने तयारी गरिएको कार्यालय उपसचिव मोहन गौतमले बताएका छन्। बहुमत केन्द्रीय सदस्यको प्रमाण लिएर प्रचण्ड माधव पक्ष आयोग जान लागेका छन्। प्रचण्ड माधव पक्ष स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले पनि आयोग जान लागेको पुष्टि गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवलाई काठमाडौँ ल्याउन सरकारी पक्षले हेलिकप्टर स्ट्यान्ड बाई राखेको छ। उच्च स्रोतका अनुसार एक निजी कम्पनीको हेलिकप्टर स्ट्यान्ड बाई राखेको हो। सरकार र विप्लव समूहबीच आज भएको 3 बुँदे सहमतिपछि विप्लव सार्वजनिक हुने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र विप्लवले भोलि राजधानीमा एक कार्यक्रमलाई संयुक्त रूपमा सम्बोधन गर्ने कार्यक्रम छ। विप्लव कहाँ छन् भन्ने खुलाइएको छैन। महोत्तरीको पश्चिम दक्षिण स्थित भारतीय सीमा नाकासँग जोडिएको मन्सा सिसुवा नगरपालिकामा एकैसाथ 5 दर्जन बढी नीलगाई फेला परेका छन्। सो नगरपालिकाको वन क्षेत्रमा केही दिनदेखि 81 लोपोन्मुख वन्यजन्तु नीलगाई देखा पर्न थालेको स्थानीय बासिन्दाले बताएका छन्। विभिन्न उमेर समूहका 5 दर्जनभन्दा बढीको सङ्ख्यामा रहेको नीलगाई नगरपालिकाको वन क्षेत्र आसपासका खेतबारीमा लगाइएको दलहन, तेलहन र तरकारी बालीमा हुलका हुल प्रवेश गरेर सबै बाली नाली खाइदिने गरेको मन्डा सिसुवा नगरपालिका 2 का वडा अध्यक्ष विनोद कुमार सिंहले बताउनु भएको छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले नेत्र विक्रम चन्द समूह हतियार छाडेर शान्तिपूर्ण बाटोमा आउनु सकारात्मक भएको बताएका छन्। चितवनमा बिहिबार पत्रकारसँग कुरा गर्दै उनले सरकार र सो पार्टीबीच भएको सहमति सकारात्मक भएको टिप्पणी गरेका छन्। उनले भने, मूलधार र शान्तिको बाटोमा आउनु त ठिकै हो, सहमतिमा के कुरा छन् भन्ने चाहिँ हामीलाई थाहा छैन। फरक प्रसङ्गमा उनले प्रतिनिधि सभा बैठक सञ्चालन भएपछि पार्टीले आफ्नो धारणा बनाउने बताउँदै सरकारमा जानु परेमा आफ्नै नेतृत्वमा मात्रै जाने स्पष्ट गरेका छन्। कृषि तथा पशुपन्छी मन्त्री पद्मा कुमारी अर्यालले कृषि मलको समस्या सधैँको लागि अन्त्य भएको बताएकी छन्। बिहिबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री अर्यालले मलको अभावमा किसानलाई परेको समस्यामा सधैँको लागि अन्त्य भएको बताइन्।
आफूले मन्त्रालय सम्हालेपछि तत्कालीन रूपमा समस्याको समाधानको रूपमा गरिएको व्यवस्थापन मल्लकालीन समाधानको रूपमा मासिक कार्यतालिकाको आधारमा मलको सहज आपूर्ति हुन थालेपछि मलको समस्या हटेको बताएका छन्। मन्त्रालयले दीर्घकालीन समाधानका लागि मल कारखाना स्थापना गर्ने गरी काम अगाडि बढेको मन्त्री अर्यालले बताए। मलको समस्या रहिरहन नदिन साथै प्रदेशमा मल व्यवस्था गरिने पनि मन्त्री अर्यालले बताए। आउँदो आइतबारदेखि सुरु हुने दोस्रो चरणको खोप अभियान 20 दिनसम्म चल्ने भएको छ। पहिलो 10 दिनमा 65 वर्षभन्दा माथिका र त्यसपछिका 10 दिनमा 55 वर्षदेखि 64 वर्ष उमेर समूहका व्यक्तिलाई खोप दिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। खोप लगाउने व्यक्तिहरूले उमेर खुल्ने परिचय पत्र तथा स्थानीय निकायको सिफारिस लिएर खोप केन्द्रमा जानुपर्ने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनु भएको छ। उहाँले कोरोना भाइरस विरुद्धको खोप विश्व स्वास्थ्य सङ्गठनले पनि प्रयोगका लागि अनुमति दिइसकेको भन्दै कोभिसिल्ड खोप सुरक्षित भएको बताउनु भएको छ। यसै विज्ञले कोरोना विरुद्ध खोप लगाउन ज्येष्ठ नागरिकलाई सहयोग गरिदिन आग्रह गरेका छन्। नेत्र विक्रम चन्द विप्लव समूहलाई राजनीतिक गतिविधि गर्न प्रतिबन्ध लगाएपछि उनीहरू विरुद्ध प्रहरीले धरपकड बढायो। 2075 फागुन 25मा सरकारले विप्लव समूहलाई प्रतिबन्ध लगाएको थियो। त्यसपछि देशभरबाट 2098 जना विप्लवका नेता कार्यकर्ता पक्राउ परेका छन्। सो समूह विरुद्ध 2007 वटा मुद्दा विभिन्न प्रहरी युनिटमा दर्ता रहेको नेपाल प्रहरीका प्रवक्ता एसएसपी बसन्त कुँवरले बताएका छन्। मुद्दा दर्तापछि थुनचेक बहस हुँदा अदालतको आदेशबाट 1864 जना तारिकमा छुटेका छन्। यद्यपि उनीहरू विरुद्धको मुद्दा विचाराधीन छ। सरकार र विप्लव समूहको बीचमा भएको वार्तापछि उनीहरू विरुद्धको मुद्दा खारेज गर्न सहमति भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक आज दिउँसो 3 बजे बस्दैछ। सभापति शेरबहादुर देउवाले सत्ता गठबन्धनमा सहकार्य गर्ने नगर्ने विषयमा पार्टीमा भएको विवाद व्यवस्थापनका लागि आफ्नै निवासमा पदाधिकारी बैठक डाकेका छन्। प्रतिनिधि सभा विघटन यता नेपाल कम्युनिस्ट पार्टी नेकपामा दुई समूहमा विभाजित छ। कानुनी रूपमा पार्टी नफुट्दै यही फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापना भएपछि प्रधानमन्त्री केपी शर्मा ओली सरकारको विकल्प खोजी भइरहेको छ। यस्तो बेला देउवा नेतृत्व दिने नेकपाको समूहसँग सहकार्यको तयारीमा छन् भने वरिष्ठ नेता रामचन्द्र पौडेल काङ्ग्रेसले फ्लोरबाट समर्थन दिएर प्रतिपक्षमा बस्नुपर्ने बताइरहेका छन्। उपत्यकाका विभिन्न ठाउँबाट सडक विस्तार पीडितहरूलाई बालाजु बाइपासमा गोलबद्ध गराएर बृहत कार्यक्रम गर्ने तयारी भएको छ। फागुन 12 गते दिउँसो बालाजु बाइपासमा सडक विस्तारको विरोध गर्ने स्थानीयलाई पक्राउ गरिएको थियो। पक्राउ परेका स्थानीयलाई भेट्न पुगेका अभियन्ता एवं उपत्यकाव्यापी सडक विस्तार सङ्घर्ष समितिका अध्यक्ष सुमन साइमी तथा विरोचन श्रेष्ठ बालाजु प्रहरी वृत्तमा पुग्दा पक्राउ परेका थिए। साइमी सहित 8 जनालाई मङ्गलबार सर्वोच्च अदालतले रिहा गर्ने आदेश दिएको थियो। हिरासत मुक्त भएका साइमी भोलिपल्टै बाइपासका पीडितलाई भेट्न गएका थिए। बालाजुमा पीडित परिवारसँग छलफल गरेपछि आन्दोलनको अझ सशक्त बनाउने उनले बताएका थिए। सर्वोच्चको फैसलापछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिएपछि अब उनलाई हटाउने दुई विकल्प रहेका छन्। पहिलो, नेकपाको संसदीय दलमा अविश्वास प्रस्ताव राखेर संसदीय दलको नेताबाट हटाउने। दोस्रो, संसदमा अविश्वास प्रस्ताव ल्याएर हटाउने। नेकपाको अहिलेको विवाद र जटिलतालाई हेर्दा पहिलो विकल्पबाट ओलीलाई हटाउन कठिन देखेको छ। नेकपाको प्रचण्ड नेपाल पक्षले पनि चलाकीपूर्ण कदम चाल्दै संसदीय दलबाट नभएर केन्द्रीय कमिटीबाट ओलीलाई हटाएको निर्णय गरेका छन्। तर यसले मान्यता पाउने नपाउने विषयमा प्रशस्त छैन। उनीहरूले संसदीय दलमा ओली विरुद्ध अविश्वास प्रस्ताव ल्याएका छैनन् भने ल्याउने सम्भावना पनि अहिले देखिएको छैन। अब अन्तर्राष्ट्रिय खबर। भारतीय उत्तरी राज्य उत्तर प्रदेशमा अव्यवस्थित एक प्रसिद्ध पर्यटकीय संरचना ताजमहलमा बम राखिएको भन्ने सूचनापछि आज सो ताजमहल बन्द गराएको समाचारमा जनाइएको छ। यहाँका स्थानीय सञ्चार माध्यमहरूले सो समाचारपछि बिहिबार बिहानदेखि अहिलेसम्म बन्द गराइएको बताएका छन्। साथै सो ताजमहलभित्र रहेका विभिन्न विदेशी तथा स्वदेशी पर्यटकलाई बाहिर निस्किन स्थानीय सुरक्षा अधिकारीहरूले सूचना जारी गरेका छन्। बिहिबार सो ताजमहलमा कम्तीमा पनि 1000 जना पर्यटक रहेका र उनीहरूलाई ताजमहलको परिसरबाट बाहिर निस्किन सूचना जारी गरिएको समाचारमा जनाएको छ। अब खेल खबर। वेस्ट इन्डिजका अलराउन्डर किरोन पोलार्डले श्रीलङ्का विरुद्ध एकै ओभरमा 6 छक्का प्रहार गरेका छन्। उनको उत्कृष्ट प्रदर्शनमा वेस्ट इन्डिजले श्रीलङ्का विरुद्ध 3 खेलको टी20 श्रृङ्खला 1-0ले अगाडि रहेको छ। श्रृङ्खला अन्तर्गत शनिबार र सोमबार बाँकी खेल हुनेछन्। एन्टिगुवामा भएको खेलमा टस जितेर वेस्ट इन्डिजले पहिले ब्याटिङ गर्ने निर्णय गरेको थियो। पहिले ब्याटिङ गरेको श्रीलङ्काले 20 ओभरमा 9 विकेट गुमाउँदै 131 रन बनाएको थियो। श्रीलङ्काका लागि पाथुम निसाङले सर्वाधिक 39 रन बनाएका थिए। त्यस्तै ओपनर निरोशन डिकवेलाले 33 रन बनाएका थिए। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। सञ्चार जगतको सहयात्री माइटिभी, नमस्कार।